जेन्जी आन्दोलनका क्रममा प्राण गुमाएकाहरूको अन्तिम यात्रा आज आँसु र पीडासँगै अघि बढ्यो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आँगनबाट सुरु भएको शव यात्राले चक्रपथ परिक्रमा गर्दै पशुपति आर्यघाट लगिएको छ। हातमा मृतकका तस्बिर, काँधमा राष्ट्रिय झण्डा, अनुहारमा अश्रुधारा। शव यात्रामा सहभागी हुने हरेक अनुहारमा अपार पीडा र आक्रोश झल्किएको छ। नि सन्तानलाई के थाहा जेन्जीको सपना लेखिएको कपडाले छोपिएका निष्प्राण शरीरहरूले शब्दभन्दा बढी गर्जिरहेका छन्। देशले आफ्ना युवा सपनाहरूमाथि गोली दागेको सन्देश ती शवहरूले दिइरहेको छ। मृतक परिवार र आफन्तहरू बिथोलिएका छन्। कसैको छोरा गुमेको छ, कसैको भाइ, कसैको जीवन सारथी। कतिपय बुवा आमाहरू शवलाई अँगालेर मूर्छा परेका छन्। कतिपय आमा टोलाउँदै मेरो छोरा किन फर्किएन भनेर निरन्तर दोहोर्याइरहेका छन् र प्रश्न गरिरहेका छन्। सरकारले मृतकलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र असोज 1 गते राष्ट्रिय शोक स्वरूप सार्वजनिक बिदा दिने घोषणा गरेपछि मात्र परिवारहरूले अन्त्येष्टिमा सहमति जनाए। तर उनीहरूको पीडा कुनै सरकारी निर्णयले मेटिन सकेको छैन। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाले उठाएको आवाज दमनसहित सरकारले कुल्चिँदा 72 जनाको जीवन समाप्त भयो। धेरैजसो गोली लागेर मृत्यु भए, कतिपय आगोमा जलेर खरानी बने। आजको शव यात्रा केवल अन्त्येष्टि मात्रै होइन, यो राष्ट्रकै आत्मालाई प्रश्न सोध्ने ध्वनि पनि हो। यो रगतको ऋण कसले तिर्छ? यो बलिदानबाट जन्मिएको सपना अधुरो त रहँदैन? यी प्रश्न अहिले जन जनले गरिरहेका छन्।
साथीहरू, आज हामी अत्यन्त दुःखद घडीमा छौँ। हाम्रा जेन्जी युवा पुस्ताका भाइहरूले सुरु गरेको आन्दोलन, यो देशभरि जुन किसिमले आन्दोलन भयो त्यसले एउटा ठुलो परिवर्तन ल्याएको छ। उहाँहरूको यसलाई ठुलो योगदान, देशको लागि एउटा ठुलो योगदान गर्नुभएको छ। उहाँहरूको बलिदानले देशले केही निकास पाउँछ भन्ने सबैको आकाङ्क्षा, इच्छा छ। त्यसलाई हामीले साकार पार्नुपर्नेछ। शहीदको सपनालाई साकार पार्नुपर्नेछ। उहाँहरूले उठाइएका विषयहरू यो सरकार र आगामी दिनमा पनि आगामी सरकारहरूले पनि यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्नेछ। धेरै कुरा उठाइएको थिएन। नेपालमा भ्रष्टाचार मुक्त हुनुपर्यो, देशमा सुशासन कायम हुनुपर्यो र देशलाई समृद्धितर्फ अगाडि बढाउनुपर्छ र देशमै रोजगारी र देशलाई आत्मनिर्भरतातिर अगाडि ल्याउनुपर्छ भन्ने यो आकाङ्क्षा, आशा यो सम्पूर्ण युवा पुस्ताको र नेपालीहरूको आशा हो, इच्छा हो। त्यसलाई पुरा गर्न हामी अब अगाडि बढ्नुपर्छ। देश गम्भीर मोडमा छ, त्यो गम्भीर मोडमा हामी उभिएका छौँ। त्यसलाई अब सही रूपले दिशा दिएर त्यो अवतरण सही दिशातिर अगाडि बढ्नुपर्नेछ। हामी सबै गम्भीर भएर, एकदमै संयम भएर, सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ र उहाँहरूले जुन किसिमको योगदान दिनुभएको छ उहाँहरूलाई एकदमै सलाम छ र उहाँहरूलाई हार्दिक हार्दिक मेरो तर्फबाट, सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु र घाइते परिवारहरूलाई, घाइते साथीहरूलाई छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र देश एकदमै शोकाकुल छ। यो शोकलाई शक्तिमा बदल्नुपर्नेछ। हामीले शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्नेछ। आगामी दिन कठिन छ, तर यो कठिन अवस्थालाई पार गऱ्यौँ भने देशले समृद्धितर्फ अगाडि बढ्नेछ भन्ने म दृढ विश्वास दिलाउन चाहन्छु। आगामी दिनमा हामी सबै उहाँहरूको सपना पुरा गर्ने हिसाबले अगाडि लाग्नेछु।
दर्शकवृन्द, जेन्जी आन्दोलनमा आफ्नो बलिदानी दिएका वीर शहीदहरू, युवा शहीदहरूलाई यति बेला सम्मानको साथमा चाहिँ विदाई गरिँदै गरेको दृश्य यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ। टिचिङ हस्पिटलबाट उहाँहरूको पार्थिव शरीरलाई चाहिँ सम्मानको साथमा नगर परिक्रमा गरेर यति बेला चाबेलमा आइपुगेको छ र चाबेल हुँदै पशुपति आर्यघाटमा लगेर उहाँहरूलाई अन्तिम संस्कार गरिनेछ। जसले जेन्जी आन्दोलनमा आफ्नो बलिदानी दिए, देशमा आमूल परिवर्तनका लागि, देश परिवर्तनका लागि र सबैलाई ससम्मान बाँच्न पाउने अधिकारका लागि उहाँहरूले आफ्नो जिन्दगी, जीवन अर्पण गरिदिनु भयो, देशको लागि अर्पण गरिदिनु भयो। ती सम्पूर्ण शहीदहरूलाई अहिले देशले नमन गरिरहेको छ, देशले उहाँहरूलाई माया गरिरहेको छ र यहाँ एउटा आवाज पनि गुन्जिरहेको छ, वीर शहीद अमर रहून् भनेर। साँच्चीकै अमरता प्राप्त गर्ने काम उहाँहरूले गरिसक्नु भएको छ। आफ्नो जीवन आहुति दिएर देश परिवर्तनका लागि जेन्जी आन्दोलनमा होमिनुभएका यी सम्पूर्ण तमाम शहीदहरूलाई यति बेला दायाँ बायाँबाट पनि आम सर्वसाधारणले हेरेर उहाँहरूलाई सम्मान व्यक्त गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, निकै नै भावुक दृश्य हो यो दर्शकवृन्द। नहुनु थियो भइहाल्यो, उहाँहरू शहीद हुनुभयो, तर उहाँहरूको बलिदानी यो देशले पक्कै पनि काँचुली फेरेर त्यसको मूल्य तिर्नेछ भन्ने कुरामा आम सर्वसाधारण, आम नेपाली जनता विश्वस्त देखिएका छन् दर्शकवृन्द।
दर्शकबिन, महान शहीदका पार्थिव शरीरलाई नेपाली सेनाद्वारा राष्ट्रिय सम्मानका साथ अन्तिम सलामी अर्पण गरिराखेको यो दृश्य देखाइरहेका छौँ पशुपति क्षेत्रबाट।
शहीदको सपना, वीर शहीद, वीर शहीद, वीरको रगत खेर नजाओस्। शहीदको सपना, शहीदको सपना, वीरको रगत, वीरको रगत।